हेर्दै हुनुहुन्छ onlinekhabar.com।
Hello नमस्ते साथीहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म कार्यक्रम प्रस्तुता सोनु लिम्बू उपस्थित भइसकेको छु। अलिक यता छेलिनु न ल, अलिकति अहिले छेल्नु ल, म अहिले निकाल्छु आफै क्यामेरामा। ल रे खिच्नु ल। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर दुईवटा गोवन सर्प छ है। यो चाहिँ मैले चाहिँ भर्खर थाहा पाएको, बिहानखेर निस्केको अरे भन्ने चाहिँ मैले सुनेको है। यो घरधनी अङ्कलसँगै हामी कुराकानी गर्नेछौँ, कतिखेर यो सर्प निस्केको र उहाँ हाम्रो प्रेम विष्ट अङ्कललाई कतिखेर बोलाउनु भएको रहेछ उहाँले है। यो सर्पले केही असर गर्यो गरेन हामी उहाँसँग बुझ्नेछौँ है त। स्वागत छ अङ्कल तपाईँलाई।
धन्यवाद।
अङ्कलको नाम?
मेरो नाम कमल नारायण मल्लिक।
अङ्कल यहाँनिर हामीले सर्प देखिरहेको छौँ अहिले दुईवटा गोवन सर्प है। यो सर्पले केही असर यहाँ क्षति पुऱ्याएको छ छैन?
यहाँ केही क्षति पुऱ्याएको थिएन अहिलेसम्म होइन।
हजुर
आजभन्दा 4-5 महिना अगाडि त्यहाँ घरभित्र छिरेको थियो।
हजुर।
हिजो बेलुका 8 बजीतिर त्यहाँ एउटा नानीले, हाम्रो घरभित्रै नानी छन्, उसले चाहिँ देखेछ। अनि हामीले फोन गऱ्यौँ, फोन गरेर उहाँ आउनुभयो। आउँदा एउटा चाहिँ यो अस्पतालको हाताभित्रै बाटोमै पक्रिनु भयो, देखेर पक्रिनु भयो ठुलो। अनि सानो चाहिँ हाम्रो त्यो घरभित्र थियो। अनि उहाँ आएर अनि पक्रेर करिब रातिको 8 बजे जति थियो।
ए भनेपछि यो सर्प चाहिँ हिजो राति 8 बजे नै निस्किसकेको थियो।
8 बजे घरभित्र छिरेको थियो।
ए अनि हाम्रो प्रेम विष्ट हाम्रो अङ्कललाई चाहिँ कतिखेर तपाईँले बोलाउनु भयो त?
सर्प घरमा आएको छ भनेर थाहा भएपछि पहिले उसले देख्यो। अनि त्यस पछाडि अर्को केटाहरूले आएर त्यो सर्प छ कि छैन भनेर हेर्न जाँदाखेरि फुवा गरेर देखेपछि अनि फोन गरेर राति 8 बजे हामीले बोलाएको
ए भनेपछि हाम्रो प्रेम विष्ट अङ्कललाई चाहिँ हिजो बेलुका नै बोलाइसक्नुभयो उहाँलाई। हिजो बेलुका नै बोलाएर चाहिँ सर्पहरू
लानुभएको।
हिजो बेलुका नै पक्रेर उहाँले लिएर पनि जानुभयो।
हिजो बेलुका नै
यसले असर पुऱ्याएन यहाँनिर कसैलाई है। हाम्रो प्रेम विष्ट अङ्कलले चाहिँ योभन्दा अगाडि पनि धेरै सर्पहरू समातिसक्नु भएको छ है। अजिङ्गरहरू लिएर गोवन धामनहरू अरू पनि धेरै थुप्रो सर्पहरू समातिसक्नु भएको छ उहाँले चाहिँ है। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर उहाँले सर्प खेलाइरहनु भएको छ दुईवटा है। हामीलाई केही कुरा बताइदिनु भएकोमा अङ्कललाई धन्यवाद।
धन्यवाद।
अब हामीहरू प्रेम विष्ट अङ्कलसँग कुराकानी गर्न गइरहेको छु है। उहाँले कसरी समात्नुहुन्छ सर्प त्यो विषयमा हामीहरू चाहिँ उहाँसँग कुराकानी गर्न गइरहेछौँ है।
यसको विशेषता यो हो कि तपाईँको हरेक कुरामा चाहिँ तपाईँले चाहिँ यो सर्पलाई चाहिँ लिन सक्नुहुन्छ। जस्तै यसको चाहिँ एउटा दबाईबाट चाहिँ 10वटा दबाई बन्छ यसको विषबाट। हेर्नुहोस् है, एन्टिभेनमदेखि लिएर चाहिँ तपाईँका चाहिँ यो चाहिँ अपरेसन गर्ने दबाईहरू पनि, यो किमोहरू चाहिँ जुन क्यान्सरका किमोहरू चाहिँ यसैको विषबाट बन्ने हो। त्यसले गर्दाखेरि र एउटा सर्प चाहिँ तपाईँको के छ भने यो प्राकृतिक प्रेमीहरूले प्राकृतिकलाई पनि त्यत्तिकै माया गरेको हुन्छ, प्राकृतिक पनि त्यत्तिकै बचाएको हुन्छ। र यसको आस्थाहरू धेरै छन्। यसको चाहिँ धार्मिक आस्था, मनोरञ्जन आस्था, होइन, आयस्रोत हुन्छ। एउटा सर्प खेलाएर हिँड्ने मान्छेले चाहिँ महिनामा चाहिँ 1.5 लाख 2 लाख रुपियाँ कमाउँछ, त्यो हामीले देखेको हो। तपाईँहरू अहिले यहाँ हुनुहुन्छ, अहिले यहाँ चाहिँ कुनै मधेसीले आएर पैसा लिने हो भने 400-500 रुपियाँ कमाउन सकिन्छ। भने उसले दिनमा चाहिँ 10 कमाइ गरेर चाहिँ देखाउनु सक्छ। भने उसको कम्तीमा चाहिँ 5,000 दिनको त हुन्छ, तर पनि हामीले कमी नै गर्दाखेरि 2 लाख रुपियाँ महिनामा कहीँ पनि जाँदैन। भने त्यो एउटा आयस्रोत, एउटा चाहिँ मान्छे बाँच्न पनि सक्छ नि यसको, यसलाई देखाएर खेलाएर। भने यसको अब एन्टिभेनम भनेको यसैको विषबाट बन्ने हो। यसका जुन यो ठाउँमा चाहिँ पहेँलो चाहिँ त्यो देख्नुहुन्छ, त्यो विषको उयोहरू हुन्छ, होइन, विषदन्त हुन्छ। अनि त्यो विषदन्त र विष थैलीको चाहिँ जन्मै सम्बन्ध हुन्छ। र उसले चाहिँ जस्तै टोक्नु पर्यो भने यसरी अघि टोकेर देख्नुभयो नि, टोक्यो नि होइन, त्यो तरिकाले टोक्ने। उसले यसरी टोकिसकेपछि विष पुरै झर्छ, पुरै विष झर्छ। अनि उसले चाहिँ यसरी दुई काखको चाहिँ यसको टोकाइ हुन्छ। यो आत्तिएर टोक्यो भने तपाईँको ऊ आफ्नो आराको उसमा छ होइन, आराको खोजीमा छ, ऊ आत्तिएर टोक्यो भने चाहिँ उसले के गर्छ त भन्दाखेरि तपाईँको टोकेको मात्रै हुन्छ, विष इन्जेक्ट भएको हुँदैन, घाउ देखिन्छ, विष हुँदैन। त्यस्तोलाई चाहिँ धामी कहाँ झाँक्री काम लग्यो भने तिनीहरूले चाहिँ धामीले झार्ने फुक्ने भनेको त्यस्तो निको हुने हो, तर त्यसको मान्छेको शरीरमा विष इन्जेक्ट भइसकेपछि उसलाई फुकेर निको हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि सकेसम्म हामीलाई गर्मी याममा तपाईँ राति हिँड्दाखेरि चाहिँ एउटा टर्च लिनुहोस् होइन, एउटा लट्ठी लिनुहोस्, लट्ठी टाक टाक टुकटुक पार्दै हिँड्नुहोस्, बाटोमा टर्च देखाउनुहोस्, ऊ आफै भागिहाल्छ। अनि तपाईँ चाहिँ सुमु सुमु चाहिँ के अरे हिँडिराख्नु भएको छ भने अँध्यारोमा उसलाई पनि थाहा हुँदैन, यसरी टेकिन बित्तिकै चाहिँ उसले चाहिँ टोक्न चाहिँ बाध्य हुन्छ। उसले टोक्न बित्तिकै फेरि त्यो ट्युबले उसले कस्नु हुँदैन, सामान्य तरिकाले ब्यान्डेज गर्नुहोस् खुट्टामा अथवा कुन ठाउँमा चाहिँ टोकेको छ त्यो ब्यान्डेज गरिसकेपछि चाहिँ तपाईँ चाहिँ अनि दुईतिर यहाँबाट ब्यान्डेज गरेर यहाँसम्म ल्याउनुहोस्, त्यस पछाडि यहाँबाट चाहिँ यहाँसम्म दुईवटा काम्रो त्यहाँ बाँध्नुहोस्, बाइकमा चढ्नुहोस्, उपचार केन्द्र जानुहोस्। धामी झाँक्री जडीबुटीतिर जाने काम छैन, हेर्नुहोस् है। र त्यो समयमा गयो भने बाँच्न सकिन्छ। यदि हामी चाहिँ धामी झाँक्रीतिर चाहिँ लाग्यौँ भने अनि हाम्रो चाहिँ अन्त्य हुन्छ। र हामी कसैले पनि सर्प मार्नु भनेको के हो त भन्दा आफ्नो मृत्युलाई मार्नु हो। मृत्यु मारेर कहिले पनि मर्दैन, मृत्यु एक दिन मान्छे मर्छ, मृत्यु कहिले पनि मर्दैन। त्यो कारणले गर्दाखेरि सर्प मार्नु उचित हुँदैन। सर्प मारेर कहिले पनि चाहिँ त्यो चाहिँ हामी चाहिँ एकदम महान मान्छे चाहिँ बन्न सक्दैनौँ। एउटा सर्प जसले मार्छ त्यो मान्छेले सोचे हुन्छ मैले 10,000 मान्छे मारेँ, मैले भने यसको चाहिँ 10वटा दबाई बन्छ। तपाईँको चाहिँ हाम्रो आमा दिदी बहिनीहरूलाई चाहिँ के अरे स्तन क्यान्सर, पाठेघर क्यान्सर हुँदाखेरि चाहिँ भरतपुरमा गएर उपचार गर्नु परेको छ। त्यसमा के गर्दो रहेछ त भन्दा किमो बन्नु भनेको किमो हो। किमो गर्दाखेरि चाहिँ अनि उहाँलाई चाहिँ बचाउने किमोले हो, यसैको विषबाट बनेको हुन्छ। तपाईँको ठुला ठुला अपरेसनहरू गर्नु पर्यो भने, खुट्टा गिर्नु पर्यो भने सुई हानिदिन्छ, यसैको विषबाट बनेको सुई हो त, त्यस्तो है। त्यसले गर्दाखेरि सकेसम्म सर्प नमारौँ। अब हुन त म सधैँ त अब यहाँ हुन्न होला, यदि भइहाल्यो भने म सहयोग गरिहाल्छु तपाईँहरूलाई होइन। तर तपाईँहरूले यस्ता सर्पहरूको भिडियोहरू चाहिँ हाम्रो युट्युब च्यानल अलमिक्स नेपालमा चाहिँ हेर्न सक्नुहुन्छ। धेरै तरिकाबाट हामीले चाहिँ त्यहाँ चाहिँ एउटा सर्प सम्बन्धीका चाहिँ जनचेतना कार्यक्रमहरू चाहिँ गरेका छौँ, जनचेतना आम नेपाली उसमा चाहिँ बाँडेका छौँ है। त्यसले गर्दाखेरि सकेसम्म हामीले चाहिँ अब नेपालमै एन्टिभेनम बनाउन लागेका छौँ, नेपालमै हामी यसको चाहिँ विषको दबाई बनाउँदैछौँ। अब हेर्नुहोस्, चकरघट्टी 1 नम्बर प्रदेशको बराह क्षेत्र नगरपालिका चकरघट्टीमा चाहिँ हाम्रो घोडा राख्ने र चाहिँ तपाईँको चाहिँ सर्प राख्ने ठाउँ बनाइसकेका छौँ। एकछिन होस्, त्यो त्यसले त्यो त्यसलाई टोकिरहेछ कि त्यो आफै शिथिल छ अहिले, त्यसको विष झरो भुइँमा। यसलाई टोक्यो नि, भुइँमा झरो त एक टोके। अनि त्यसले गर्दाखेरि हेर्नुहोस्, यो सर्प छ नि, हेर्दा यत्रो छ, तपाईँको चाहिँ यसको 12 mg भनेको एक थोपा हुन्छ। त्यो एक थोपा विषले 90 किलोको मान्छे मर्न सक्छ। एउटा 1 ग्राम विषले चाहिँ तपाईँको चाहिँ एउटा ठुलो हात्ती मर्न सक्छ। अनि अर्को कुरो, हाम्रो नेपालमा पाउने भनेको सर्पहरू यो भयो इन्डियामा पाउने होइन। अनि नेपाल जुन इन्डियामा चाहिँ एउटा हिनेक्स र भारत सिरम भन्ने दबाईहरू चाहिँ 3-4वटा कम्पनी छन्। त्यो कम्पनीबाट चाहिँ बनेका दबाईहरू अहिले नेपालमा अब 2080मा हामीले बनाउँछौँ, अहिले भारतमा बनिरहेछ, श्रीलङ्कामा बनिरहेछ र भुटानमा बनिरहेछ, अनि के अरे बङ्गलादेशमा बनिरहेछ। अनि जुन नेपालमा नेपाल लगायतका 7वटा देशलाई चाहिँ, एसियाको 7वटा देशलाई चाहिँ तपाईँको 14,25,000 भाइल चाहिँ खपत हुन्छन् होइन। तर भारत सेरमले चाहिँ भारतमा चाहिँ एउटा फ्याक्ट्रीबाट 40,000 चाहिँ भाइल उत्पादन गर्छ, 40 लाख भाइल, र तीबाट हाम्रो नेपालमा आउने हो होइन। अहिले अब हाम्रो नेपालमा चाहिँ ऊ बनेको कारणले गर्दा यो कतिलाई चाहिँ एन्टिभेनम नभएर मरेको भन्ने पनि धेरैलाई चाहिँ ऊ पनि परेको छ। र हामीले चाहिँ नेपाली जनता सर्पले टोकेर मर्नु हुँदैन, दबाई बनाउनु अति आवश्यक छ भनेर यी कुरा चाहिँ राख्दा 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 अहिले नेपालमा बनाउने चाहिँ हामीले अथोरिटी पाइसकेका छौँ। अनि त्यसले गर्दाखेरि सर्प भनेको कोही मान्छेले सर्पलाई नराम्रो दृष्टिले हेर्दा पनि उसले नबुझेर हेरेको हुन्छ होइन। उसले चाहिँ त्यो सर्पको बारेमा चाहिँ केही कुरा नबुझेको कारणले चाहिँ हेरेको हुन्छ। र सर्प मार्नु उचित होइन। सर्पले यदि टोक्न चाह्यो भने त, हामीलाई मार्न चाह्यो भने हामीले जस्तो लाठी लौरो लिएर खेद्ने हो भने त उसले एउटा झारको रूपमा एउटा चाहिँ फुलको बुट्टामा लुकेर पनि मान्छेलाई मारिहाल्छ। तर उसले मान्छे मार्न चाहँदैन, ऊ आफू बाँच्न।
त्यहाँ फुकिदियो त हौ।
अब यो तपाईँको के छ भने नि, यी दाँत हेर्नुहोस्, दाँत जस्ता तस्तै छ। हिजो मैले जस्तो लगाएँ त्यस्तै नै छ होइन। यसलाई मैले चाहिँ उ गर्दिनँ। जुन तपाईँहरूलाई चाहिँ ठग्ने र ठगे हुन्छ, माथिको एउटा खाल्टो छ नि, त्यो खाल्टोमा एउटा रगतको जमेको हुन्छ, त्यो मियाहरूले चाहिँ ठग्छ। त्यहाँमा चाहिँ फँडी भनेर चाहिँ मडी भनेर निकाल्छ, तर त्यो रगतको ढिकालाई चाहिँ उसले फँडी भनेर बेच्छ, महँगोमा नि बेच्छ, तर नठगिनु होला। भित्रै भित्रै समाएको